जोरथाङमा भएको त्यहाँनिर स्ट्यान्ड हगि, जुन चाहिँ त्यहाँनिर जोरथाङमा ट्याक्सी गाडी राखिने स्ट्यान्ड थियो, त्यो पनि सरकारले बेचिसक्यो। त्यो पनि आज प्राइभेटलाई सरकारले बेच्यो। अनि विभिन्न वेज एन्ड मिन्स उपायहरू खोजेर भएको सरकारी सम्पत्तिहरू, सरकारको नाममा भएको सम्पत्ति कसरी अर्कोलाई बेचेर चाहिँ पैसा रुपियाँ कमाउँ भन्नेमा उहाँहरू सबैजना उहाँ लागि परेको छ। सरकारको मुखियादेखि एक नम्बरदेखि लिएर जम्मै जम्मै तलसम्म जम्मै। अनि उहाँहरूको भनाइ नै छ, मुख्यमा एक नम्बरदेखि के भनाइ छ, ल कमाइहाल है, खालि कमाइहाल। उहाँको मुखमा कार्यकर्ता भेट्दाखेरि चाहिँ मौका दिएको छ, कमाइहाल बाहेक केही पनि छैन। कसरी सिक्किमलाई उत्पादनशील राज्य बनाउने, कसरी प्रोडक्टिभ बनाउने, अघि उत्पादनलाई कसरी बढाएर लाने कुरै छैन। खालि कमाऊ, खालि कमाऊ, अनि कार्यक्रम गरेर भव्य प्रोग्राम, खालि भव्य प्रोग्राम, खालि भव्य प्रोग्राममा छ, करोडौँ रुपियाँ खालि प्रोग्राममा सक्नु छ, त्यहाँदेखि अन्य केही पनि छैन। खालि मनोरञ्जन गर्नु छ अनि सिक्किम लुट्नु छ। र जोरथाङको त्यो जोरथाङको हार्टमा मुटु हो त्यहाँको, हगि, त्यहाँको आज स्ट्यान्ड पनि, प्लाजा पनि बेचिसकेको खबर आएको छ। अनि सबै नै सक्दैछ। यस कारणले गर्दाखेरि सिक्किमे जनता सचेत रहने, सजग रहने। अनि जनता सचेत भएन भने भोलि सबै कुरो नै नेताले, तपाईँले बनाएको पार्टी, तपाईँले भोट दिएको नेताले सब कुरो बेचिसकेपछि सिक्किम सक्यो भनेर पछि रुएर कराएर केही पनि हुनेवाला छैन। अझै समय छ, तपाईँ सबजना सचेत बस्ने आह्वान गर्दै हामी तपाईँको साथमा छौँ। हामी तपाईँहरूको हक अधिकारको लागि हामी लड्नको निम्ति कुनै पनि बाधाहरू पनि है हामी पार गरेर अगाडि जान तयार छौँ। तपाईँको साथको आवश्यकता छ। तपाईँहरूले साँच्चै सिक्किमलाई सिक्किमेले माया गर्छ भने अब सिक्किमप्रति सोच्ने समय आएको छ। यही कुरा।